यति बेला यो भिडियो हेरेर बस्नुभएका प्रिय दर्शकबिनहरूलाई नमस्कार। चलचित्र १२ गाउँको पर्खाइमा बस्नुभएका दर्शकबिनहरूको लागि आज चलचित्र १२ गाउँको काम कहाँ पुग्यो त भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, यदि हजुरहरू नेपाली चलचित्र र विराज भट्ट र समीर भट्टलाई माया गर्नुहुन्छ र विराज भट्ट र समीर भट्टको फ्यान हुनुहुन्छ भने प्लिज यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। दर्शकबिन, विश्वभरि छरेर बस्नुभएका नेपाली दर्शकहरूको माझमा यो भिडियोहरू पुर्याउनका निमित्त हजुरको लाइक र कमेन्टको निकै नै ठुलो भूमिका हुने गर्दछ। दर्शकबिन, यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले कति पनि झर्को नमानेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यदि हजुरले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भइसकेको छ भने धन्यवाद। यदि गर्नुभएको छैन भने प्लिज तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र मलाई अझै अघि बढ्ने हौसला दिनुहुनेछ भन्ने आशा गरेको छु। र म फेरि पनि हजुरहरूका लागि यस्तै यस्तै खालका फिल्मी अपडेटहरू लिएर छिट्टै नै आउनेछु भने दर्शकबिन, अब लागौँ विषयवस्तुतर्फ। केही दिन अघि मात्रै विराज भट्टले आफ्नो फेसबुक पेज मार्फत आफ्ना फ्यानहरूका लागि चलचित्र १२ गाउँको टिजर छिट्टै नै रिलिज गर्ने भन्ने विषयमा जानकारी दिएका थिए। दर्शकबिन, भर्खरै मात्रै चलचित्र १२ गाउँको टिजर रिलिज हुने पर्खाइमा बस्नुभएका तमाम दर्शकहरूको लागि भर्खरै मात्रै विराज भट्टले आफ्नो फेसबुक मार्फत छोरा समीर भट्टले १२ गाउँको चलचित्रको डबिङ गर्दै गरेको एक पोस्टर सार्वजनिक गर्दै १२ गाउँको डबिङको काम भइरहेको जानकारी दिएका छन्। यति बेला भने विराज भट्टका फ्यानहरू १२ गाउँको पर्खाइमा बसेका छन् र कहिले टिजर आउँछ भन्ने कुराको पर्खाइमा आतुर देखिन्छन्। दर्शकबिन, यदि तपाईँहरू पनि यो चलचित्रको पर्खाइमा हुनुहुन्छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है त, किनकि फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको फिल्मी अपडेटहरू लिएर आउने छु। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा लाइक गर्नुभएको छैन, प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि पनि म छिट्टै अर्को भिडियोमा आउने बाचा गर्दै हस्त नमस्कार, धन्यवाद।
एक्सन।
ॐ गं गणपतये नमो नमः।